राष्ट्रिय समाचार समितिका पूर्व अध्यक्ष एवं वरिष्ठ पत्रकार माधव सिंह बस्नेतको निधन भएको छ। उनको आज बिहान हृदयघातबाट 79 वर्षको उमेरमा निधन भएको हो। भक्तपुरको सूर्यविनायक नगरपालिका 8 निवासी बस्नेतलाई बिहिबार राति घरमै हृदयघात भएपछि काठमाडौँ स्थित अन्नपूर्ण न्युरो अस्पतालमा भर्ना गरिएको थियो। उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको अवस्थामा निधन भएको हो। नेपाली कंग्रेस भक्तपुर जिल्ला कार्य समितिका सचिव सुशील बस्नेतका अनुसार उनको आजै पशुपति आर्यघाटमा दाह संस्कार गरिनेछ। गोरखापत्र संस्थान तथा प्रेस काउन्सिल नेपालका समेत पूर्व अध्यक्ष बस्नेत पुनर्जागरण साप्ताहिकका संस्थापक सम्पादक समेत थिए। गणेशमान सिंहसँग नजिक भएर लामो समय राजनीतिमा सक्रिय रहेका उनी हाल गणेशमान सिंह स्मृति बाटिकाको समेत अध्यक्ष थिए। पछिल्लो समय नेपाली कंग्रेस भक्तपुरको राजनीतिमा सक्रिय रहेका बस्नेत 2017 सालदेखि राजनीतिमा होमिएका थिए। Doctor Mukund Prasad Yadav, MD gold medalist, consultant general तथा ल्याप्रोस्कोपिक सर्जन, एपेन्डिक्स हर्निया, पित्तको थैली आन्द्रामा प्वाल परेको सम्बन्धी उपचार, दूरबीन प्रविधिबाट पित्त थैलीको पत्थरीको अपरेसन, मूत्र थैली सम्बन्धी पिसाबको थैली सम्बन्धी उपचार, गेठिया बाथ वा जोर्नी सम्बन्धी कुनै समस्या भएमा, पेटभित्र पिप पस जमेको वा पानी थैली ब्लेज भएमा, फिस्टुला पाइल्स फिसर आन्द्रामा मासु पलाएकोमा।
साउथ सिटी हिमाल हस्पिटल, वीरगञ्ज 15, भिस्वा। हाम्रो उद्देश्य तपाईँको स्वास्थ्य।